आम्मामा, त्यो फिस त अनि सुन न, सुन न, यस्तो गरेर त वान पिस त 2 टकाको जस्तो लिएर आयो, यस्तो गरेर यस्तो गरेर लिएर आयो एउटाको होइन, 1600 भ्यारो एउटाको। अनि के भन्छ डेडी के अरे बाजेले क्या, ओइ खानु त हामी हिम्मत गरेर खान्थ्यो होइन, ब्यागमा पनि लिएर जान्थ्यो आफ्नो होइन सामान। पार 16 काम 16 16 32 16 16 16 64 64 10,000।
चारवटा मगावा।
अँ, चारवटा मगाउँदा के फोर अन्त नगुना क्या, four fish rice, four rice भनेर भनेको त वान फिस।
जस्तै छ।
यहाँ सानो।
त्यहाँ देखाउनु भयो।
आमा पान खाँदैछ भन्न।
So welcome to our new vlog है। योभन्दा अगाडि पनि केही जोडिन सक्छ, I don't know, but हामी आज यहाँबाट फिस हाउस है, के के अरे जनकपुर फिस हाउस जान आँटेको छौँ हामी यहाँ फ्यामिली सबैजना। यहाँ एउटा शशि र राम, उता दुईजना।
कान्छा त्यो लेखेको लगा चेकवाला।
अनि यहाँ कट्टु फेर्दैछ होला।
ओए, कस्तो कट्टु फेर्छ भने भिडियो बनाएको।
हामी मात्रै होइन, हिँड्न कस्तो कान्छा कुरा नबुझेको के, हामी मात्रै, हामी मात्रै त हो।
यहाँबाट हामी निस्किनुपर्छ।
त्यस्तो नगर्नु क्या। मान्छे सबैसँग उ गर्नुपर्छ, रिसाउँछ क्या तिनीहरूलाई बोलायो भने।
सो बाहिरको मौसम चाहिँ टक्क दामी बादल लागिरहेको छ। And the way from here हामी यताबाट जानुपर्ने हुन्छ। यो चाहिँ यहाँ मेरो बाइक छ यहाँ। अब यहाँ चाहिँ चार चार गरेर जानुपर्छ माछा खान। माछा खान जानुपर्छ, माछा। सो अनि अस्ति मैले ड्रइङ गरिरहेको ड्रइङको चाहिँ यहाँ मैले बनाइसकेको छु अलरेडी। यो अर्को, अनि यो त पहिलेकै हो यिनीहरू है। सो अब चाहिँ यहाँबाट हामी लाग्नुपर्छ। बाटोमा भयो भने भेटौँला, नत्र भए त्यहीँ भेटौँला है त।
लगा यस्तै लिएको
कुनको फ्लेभर कस्तो मिठो आयो त अहिले।
होइन, यो पनि राम्रो छ।
के?
छ्या, यो सानोले सबैतिर कोठा भद्रगोल छ, खिचेर के।
चुप लाग्नु, हेर्ने मान्छेले हाम्रो भन्दा पनि भद्रगोल होला। अनि के हो?
ल त्यो के खाँदैछ? भोक लागेछ, चिप्स खाँदैछ। माछा नखाने माछा? हँ? दामी भ्यू छ है, बादल चाहिँ दामी लागिरहेछ आज। जे होस् पानी पर्दैन जस्तो आशा छ। अनि जाउँ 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 चाँडो भयो।
एक पख एक पख के लिए नक्कल पारेको।
सो हामी चाहिँ अहिले निस्किन आँटेको,
सानो तिमीहरू बिस्तारै हिँड्यो, लोकेसन अनुसार तिमीहरू, म त तँलाई पछ्याउने हो नि।
निस्केको हामी।
यस्तो गर्न त मलाई पछाउनु न त।
उहाँको छ नि
बादल पनि कति चाँडो चाँडो
ऊ हो, त्यो हो विपुल।
आइपुग्यो।
चाँडोको ऊ त हिँडिरहेको छ नि।
उहाँको त आइपुग्नु उहाँको।
त्यो
चस्मा दिनु न।
यहाँ छ। ल भिडियो बना, चाँडो छ।
हजुर उहाँ उठाउँदैन त्यो।
म बाङ्गो हुन्छ नि, ए अप्ठ्यारो हुन्छ।
अलिकति
ए मलाई अप्ठ्यारो हुन्छ होला।
ड्राइभर यस्तो ऊ छ, के अरे मलाई यस्तो यता देख्नु न, पार गर्नु नसक्ने त्यही भएर त्यहाँसम्म मैले कष्ट गर्नु पर्यो।
हिँड्नु हिँड्नु ठुलो मम्मी।
पकड है मलाई।
ल मैले झरौँ एकछिन।
साह्रै अल्छी भयो क्या।
अँ, म तल झरिराखेको हुन्छ है फेरि।
के हो?
यतापट्टि मात्र चलाउँछु।
तपाईँ त मलाई पछाउनु भयो नि त।
कता जाने हामी?
उसले उसलाई पछ्याउनु, उसले उसलाई पछ्याउनु।
मेरो ज्याकेट नेसनल ज्याकेट हुनु पऱ्यो नि। तपाईँको सबै भ्लगमा।
यो जनकपुर फिस हाउस भर्खर आइपुग्यो हामी। सो यहाँ चाहिँ Mithila Thai thali by the chef Santosh Shah भनेको।
कति मिनट लाग्छ अरे?
अब यो के हो सर, बिहेको जस्तो छ त, बिहेको जस्तो छ त।
जनकपुर स्टाइलको हो के?
जनकपुर। त्यसले कहाँ घुमाएको भाइ? म त रिस उठेर त्यहीँबाट तल निस्किनु पर्ने, त्यसले भित्र लग्यो क्या ठ्याक्कै।
माथि जाने कि?
माथि जानु कि
माथि जाउँ यहाँ गर्मी छ।
हजुर।
कतिजना पो हामी त?
5जना हो, कस्तो?
अरू पनि आउँदै हुन्छ नि त।
अरू आउँदै 3जना, 8जना।
3जना।
ए होइन
माथि।
माथि जाँदा पुरा गम्छा ओढेर बसिरहेको छ त बुढा।
त्यो ऊ बनाउने हो के अरे?
के?
पान बनाउने।
पान बनाउने। यत्रो घुमाएर अनि त्यही बाटोको अगाडि ल्याइदियो त।
अहिले तिमीहरू आउँदा कत्रो घुमेको हो। पहिले
यता यता।
को के घुम्यो अरे?
उता पारी जाउँ क्या, उहाँ त घाम छ, उता पारी
फ्री हो तपाईँ, यो लिएर जानु न।
त्यहाँ बाहिर छिर्छ।
लिएर जानु न एकचोटि। के खाना खान्छ?
अघि पसेर बसिसक्यो क्या विकल्प।
त्यो भिडमा किन बस्नु?
त्यही भने त्यो पुरै बुझ्दैन।
त्यहाँ भिडमा किन बस्नु?
त्यही भने कस्तो कुरा।
त्यही ठिक छ त।
एसी खोलेछ।
यहाँ चाहिँ कहाँ गर्मी जाडो हुन्छ त, यहाँ सबै सिसो लागेको।
त्यहाँ एसी खोलिदिएको छ, एसी खोलिदिइसक्यो त्यहाँ। पुरै बुझ्दैन। जामा बस्नु त्यहाँ, एसी खोलिदिन्छ त्यहाँ जहाँ।
फोन गर्ने भाइ यहाँ रहेछ।
अनि के भने हामीले अब केही भन्नु आउँदैन, न तिनीहरूलाई नेपाली ऊ बोल्नु आउँछ इङ्ग्लिस, न हामीलाई तिनीहरूको मलयालम भाषा बोल्नु आउँछ। अनि जहाँ पनि गएपछि हामी त सिक्यौँ, फिस भनेको बुझ्दो रहेछ, अनि चावल भनेको बुझ्दो, राइस बुझ्दो रहेछ। जहाँ पनि गयो फिस राइस भने हामी त फिस राइस खाँदा अनि एक ठाउँ गइसकेपछि त यस्तै ठाउँमा गयो लु जाउँ भनेर भनेको। अनि के अरे अनि हामी त्यही म यो अनि डेडी अनि हामी एकै ठाउँमा बस्यौँ नि त। अनि हामीले के भन्यौँ, अब दुईजना छ होइन, चारजना छौँ, दुईवटा त खाइसक्छ होला, चारजनाको चारवटा भन्यो त मैले के अरे 4 piece 4 fish 1 अब राइस भनेर भन्यो त के अरे नो 1 फिस रे। मैले हेट कस्तो रहेछ भनेर भनेको। अनि त्यसले फेरि भने के जस्तो रिक्वेस्ट गर्यो, तिमीहरू एउटा खाऊ भनेर भन्यो। मैले भने एउटाले पुग्छ कि पुग्दैन भनेर भने लु होस् त है भनेर भन्यो। बा बस्यौँ है, माछा त त्यो कटकट गरेको माछा के फाल्टै ल्याइदिँदो रहेछ होइन, फाल्टै ल्याइदिँदो रहेछ। अनि त्यसपछि के ल्याइदिएको थाहा छ?
यो चाहिँ हाम्रो welcome
अनि सुन न शशि, फाल्टै ल्याइदिएको रहेछ होइन।
हुन्छ, thank you.
अनि त्यसपछि जुन ऊ छ नि, के अरे
वेलकमको लागि छ है यहाँ जनकपुरमा, जनकपुरमा होइन, जनकपुर फिस हाउसमा।
के भन्छ जुन माछा 1 फिस भने नि, आम्मामा त्यो फिस त सुन न, यस्तो गरेर त 1 फिस त 2 टाकाको जस्तो लिएर आयो, यस्तो गरेर यस्तो गरेर लिएर आयो। अनि चट्ट राखेँ त्यो हाम्रो त्यो उमा हुँदैन के अरे बिहे हेर्न जान्छ नि सयपत्री लिएर, यत्रो खालको एकदम ऊ के अरे यत्रो, अनि यत्रो भएको ललक्कै परेको एउटा। बाप रे बाप, मैले भने के आम्मामा, मैले भने के डेडी बा फिस त फिस रहेछ, यो के लाग्छ सबैभन्दा ठुलो फिस रहेछ भनेर लु त्यो पनि खायौँ। अनि के भने मैले ड्याडी खानु नसकेको भए त भात चाक्चा गरेर ल्याएको भए त के गर्नु? अनि मैले के भने, ए प्याक गरेर लान्थेँ लगेर लजमा होइन, हामी होटल जहाँ बसेको थियौँ नि अरोरामा, त्यहाँ गएर खान्थेँ नि, कस्तो मिठो रहेछ भनेर भने। त्यो त खायो, एउटाले त हामीलाई करिब करिब पुग्यो चारजनालाई नै। उब्रेबाट पनि किन भन्दा त्यो कट गरेको मासु पनि दिँदो रहेछ कि कटोलामा। त्यो त भयो, ए के भिडियो गरेर क्या हो, सुन न, त्यो त भयो भयो। अब हेर फिस त खायौँ खायौँ, काउन्टरमा गएर तिर्ने बेलामा त एउटाको त 1600 भारू,
1600 भारू।
1600 भारू एउटाको होइन, 1600 भारू एउटाको।
गइसक्यो।
अनि के भन्छ डेडी के अरे बाजेले क्या, होइ खानु त हामी हिम्मत गरेर खान्थ्यौँ होइन, ब्यागमा पनि लिएर जान्थ्यो आफ्नो होइन सामान। पार 16 कान 16 16 32 16 16 64 64 10,000।
चारवटा मगाऊ भा।
अँ चारवटा मगाउँदा के फो अन्त नबुना क्या, four fish rice four rice भनेर भनेको त वान फिस।
ल यो चाख्नु त।
दही पुरी।
दही पुरी, ए दही पुरी
दही पुरी यो welcome.
ढोका बन्द नि त।
ए ढोका ढाक्नु। यसमा पनि हात कन्ट्रोल नै रहेछ, कसैकोमा धेरै कसैकोमा थोरै।
कस्तो छ?
लस्सी पनि तर यहाँको अस्ति खानु मिठो छ नि।
मिठो?
मिठो छ।
अनि यो चाहिँ कसरी खान्छ भने दबाई जस्तो छ त यो त।
मिठो छ।
त्यो माछावाला फिसवाला वान फिसवाला भिडियो गरेँ क्या।
वान फिसवाला फुल भिडियो आइसक्यो।
अनि बिचराले त यस्तो वान फिस अनि डेडले के
यो के हो? दही हो यो?
मै।
मै।
खाँदै गरौँ न त। यो त खासै यो चाहिँ उहाँ झम्सिखेलको हो।
यो मही पनि क्या मतलब कि लोकल के एकदम।
झम्सिखेलको, अँ झम्सिखेलको झन् अझै मिठो दियो क्या।
के हो यो?
त्यो चाहिँ के हो, राख्ने के हो?
दुइटा दुइटा हो।
खै हामी त 8जना भनेर 8जनाले खाउ न
त्यही हो नि।
त्यही किन त?
खाउ न, के पनि खानु अर्को खानु।
ए खानु यो के हो? यो
मै।
आजहरूलाई मलाई यो दहीपुरी चाहिँ मिठो लाग्यो क्या।
पानी हालेको रहेछ त।
के छ मैमा पानी हालेको रहेछ भन्दैछ।
होइन सन्जुको नम्बर कति हौ? छ्या अनि कहाँ आइपुग्यो त?
सकियो। यहाँ खाएर टनाटन भएर पेट फुलाएर मस्त रेस्ट हान्दैछ। यता पनि पेट फुलिसकेछ।
यही लगाइसक्यो धेरै खाएर।
निन्द्रा लागिसक्यो अरे। यहाँ लस्सी कम्प्लिमेन्ट्री। मम्मीहरू चाहिँ बाहिर फोटो खिच्दै कहाँ जानुभयो? फोटो खिच्न? फोटो खिच्न जानुभएछ। हामीले चाहिँ सबै माछाहरू भातहरू यताउता खाएर अब चाहिँ एकछिनमा यहाँबाट निस्किनु पर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ टाटा टाटा टाटा
टाटा।
खै हात टाटा। पान आएन रे, पान के आएन? पान त उता छ। पान अङ्कल यहाँ चाहिँ पान पनि चट्ट बन्छ,
होइन, यहीँ माथि ल्याइदिनु।
पान बन्छ यहाँ चाहिँ मजाको।
अँ, तल खाँदै खाँदै।
ओ सर नजाने? सर जाने होला नि घर? तन्क यहाँ चाहिँ पान पाउने रहेछ फेरि। कहाँ गएको?
आउने।
ल एउटा फोटो खिचिदिन्छु अनि यहाँबाट पनि निस्किनु पर्यो।
यो के भन्छ, के फोन पो भन्छ? अँ, यो होइन।
सेक्सोफोन त्यो होइन, यो अर्को बजाउने उ त्यो हो।
ए।
ल यहाँ टिकटक चल्दैछ, खाइके पान बनारसवाला अरे।
त्यो पनि
टिकटक खाइके पान बनारसवाला अरे। यता दुईजना हामी चाहिँ एउटा पान बोकेर यता बाहिर छौँ।
अनि यो चाहिँ जनकपुर फिस हाउस हो है। एन्ड अब चाहिँ यहाँ धेरै बस्नु हुँदैन, अब चाहिँ निस्किनै पर्छ। अघिदेखि निस्किन्छु भनेको निस्केकै छैन। खोइ शशी कता गएछ, मैले देखिनँ त। अब चाहिँ पानी खाँदै कुर्नुपर्छ जस्तै छ।
यहाँ सानो
त्यहाँ देखाउनु भयो।
आमा पान खाँदैछ भन्न।
ल